आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज झारखण्डको दुमकामा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्नुहुँदै भारत सरकारले पर्याप्त विकास गरिरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आरक्षणको नाममा कंग्रेसले भोट ब्याङ्कको राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। पश्चिम बंगालमा रेमल आँधीका कारण 6 जनाको मृत्यु भएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले मानव तस्करी तथा साइबर ठगी गर्ने गुट विरुद्धको ठूलो कारवाहीमा 5 जनालाई पक्राउ गरेको छ र फ्रेन्च ओपन टेनिसको पुरुष युगलमा भारतका रोहन बोपन्ना र युकी भाम्रीले पहिलो चरणमा आफ्नो अभियान सुरु गर्दैछन्। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज झारखण्डको दुमकामा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। उहाँले भारत सरकारले पर्याप्त विकास गरिरहेको बताउनुहुँदै झारखण्डमा पनि विकासको लागि सरकार प्रतिबद्ध रहेको भन्नुभयो। भारत संविधानले दिएको एसटी, एससी, ओबीसी आरक्षणको अधिकारको लागि सरकार प्रतिबद्ध रहेको बताउनुहुँदै विपक्षी दलहरूले बीजेपीले गरिरहेको विकासको विरोध गरिरहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारको उद्देश्य भ्रष्टाचारप्रति शून्य सहिष्णुता रहेको बताउनु भएको छ।
आपको बिजली का बिल न देना पड़े, इसके लिए पीएम सूर्य घर मुफ्त बिजली योजना तो मैंने ऑलरेडी चालू कर दी है। इस योजना के तहत आपको हर घर पर सोलार पैनल लगाने के लिए 75,000 रुपया मोदी देगा। इतना ही नहीं, जो ज्यादा बिजली पैदा होगी वो सरकार खरीदेगी, बदले में आपको पैसे मिलेंगे।
भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आरक्षणको नाममा कंग्रेसले भोट ब्याङ्कको राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। एक समाचार एजेन्सीलाई दिएको अन्तर्वार्तामा उहाँले विपक्षीले भोट ब्याङ्कको राजनीतिका लागि भारतको संविधानको मूल मर्मको उल्लङ्घन गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, विपक्षी दलहरूले एससी, एसटी र ओबीसीलाई धोका दिइरहेका छन्। श्री मोदीले यी समुदायका जनताको अधिकारको रक्षाका लागि अग्रसर रहने भन्नुभयो। प्रवर्तन निदेशालय सीबीआई र आयकर विभागलाई आफू विरुद्ध प्रयोग गरिएको विपक्षीको आरोपबारे प्रधानमन्त्री श्री मोदीले आफ्नो सरकार भ्रष्टाचारप्रति शून्य सहिष्णुताको नीतिमा विश्वास गर्ने बताउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले निवर्तमान 17औं लोकसभा महिला आरक्षण विधेयक पारित गर्ने, 3 तलाकको उन्मूलन र भारतीय न्याय संहिता विधेयक जस्ता ऐतिहासिक विधेयकहरूको लागि परिचित हुने बताउनु भएको छ। नयाँ दिल्लीमा आकाशवाणी समाचारसँग विशेष कुराकानी गर्नुहुँदै श्री बिरलाले आफ्नो 5 वर्षीय कार्यकालको स्मरण गर्नुहुँदै भन्नुभयो, यी कानूनले देशलाई अगाडि बढाउने र सकारात्मक परिवर्तन ल्याउनेछ। उहाँले 17औं लोकसभामा हुने चर्चा र बहसले सन् 2047 सम्ममा विकसित भारत निर्माणको रोड म्यापको रूपमा काम गर्ने धारणा व्यक्त गर्नुभएको छ। सर्वोच्च न्यायालयले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्ली आबकारी घोटाला मामिलामा आफ्नो अन्तरिम जमानत एक साता बढाउन माग गर्दै दर्ता गरेको याचिकामाथि तत्काल सुनवाई गर्न अस्वीकार गरेको छ। सर्वोच्च न्यायालयको अवकाशकालीन पीठले पनि पछिल्लो निवेदनमाथि प्रश्न उठाएको छ। अदालतले सुनवाईका लागि प्रधान न्यायाधीशले अनुरोध गर्नुपर्ने बताएको छ। वैश्विक निवेश ब्याङ्क गोल्डम्यान स्याक्सले वर्ष 2024 का लागि भारतको सकल घरेलु उत्पाद वृद्धिको अनुमान बढाएर 6.7% गरिदिएको छ। नवीनतम आँकडा अनुसार भारतीय रिजर्भ ब्याङ्कद्वारा अधिक मात्रामा लाभांश हस्तान्तरणको कारण अतिरिक्त राजकोषीय बढोत्तरीका साथ भारतमा निरन्तर विकासले गति लिने आशा गरिएको छ। गोल्डम्यान स्याक्सले यो पनि भनेको छ, भारतका विकासको दर सशक्त बनिएको छ र मुख्य मुद्रास्फीति अप्रेल जुनको समयावधिमा तल्लो स्तरमा आउने सम्भावना छ। यो रिपोर्ट यस्तो समयमा आएको छ जब मौसम विभागले यस वर्ष देशमा औसत भन्दा अधिक मनसुनको वर्षा हुने पूर्वानुमान गरेको छ, जसले गर्दा कृषि क्षेत्रमा उत्पादन बढ्ने आशा छ। आयुष मन्त्रालयका सचिव वैद्य राजेश कोटेचाले आयुष क्षेत्रको विकासका लागि थप अनुसन्धानको खाँचो रहेको बताउनु भएको छ। उहाँले पछिल्लो 10 वर्षमा मन्त्रालयले धेरै अनुसन्धानमा आधारित काम गरेको बताउनुभयो। श्री कोटेचाले आज नयाँ दिल्लीमा आयुर्ज्ञान एन्ड टेक्नो इनोभेसन प्रगति 2024मा फर्मा रिसर्चको उद्घाटनपछि पत्रकारहरूसँग कुराकानी गर्दै यस आशयको जानकारी दिनुभएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालमा रेमल आँधीका कारण 6 जनाको मृत्यु भएको छ। 24 परगना जिल्ला कोलकाता र छेउछाउका जिल्लाहरूमा वर्षा र आँधीहुरी रोकिएको छ। रेमलको प्रभावका कारण दक्षिण र उत्तर 24 परगना जिल्लाको तटीय क्षेत्रमा ठूलो भाग पानीमा डुबेको छ। समुद्री पानी तटीय क्षेत्रमा रहेका कृषि भूमि र मत्स्यपालन क्षेत्रमा प्रवेश गरेको छ। मानिसहरू सरकारी आश्रय स्थलबाट घर फर्किन सुरु गरेका छन्। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले मानव तस्करी तथा साइबर ठगी गर्ने गिरोह विरुद्धको ठूलो कारवाहीमा 5 जनालाई पक्राउ गरेको छ। 6वटा राज्य र केन्द्र शासित प्रदेशका 15 स्थानमा राज्य पुलिस बलले संयुक्त कारवाही गरेपछि यो सफलता प्राप्त भएको एनआईए सूत्रले बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज महान स्वतन्त्रता सेनानी वीर सावरकरलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एक सोशल मिडिया पोस्ट मार्फत श्री मोदीले वीर सावरकरले मातृभूमिको सेवामा आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको बताउनुभयो। श्री मोदीले देशवासीहरूका लागि वीर सावरकर सदैव प्रेरणाको स्रोत बनिरहने बताउनु भएको छ। पापुवा न्यू गिनीको एङ्गा प्रान्तको माउन्ट मुङ्गालो नजिकैको दुर्गम गाउँबाट लगभग 7,900 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। अधिकारीहरूले क्षेत्रमा अझ पहिरो जाने चेतावनी दिएका छन्। पहिरोमा परी लगभग 2,000 मानिस पुरिएको आशंका गरिएको छ। दुर्गम स्थान र भारी वर्षासँगै सडक अवरुद्ध हुँदा उद्धार र राहत कार्यमा बाधा पुगेको छ। एङ्गा प्रान्तका प्रशासक स्यान्डिस साकाले विपत्ति अझै भयावह हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पापुवा न्यू गिनीमा विनाशकारी पहिरोमा भएको ज्यानमालको क्षयक्षतिप्रति दुःख प्रकट गर्नुभएको छ। एक सोशल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, भारतले यस दुर्घटनाले प्रभावित परिजनप्रति हार्दिक शोक प्रकट गर्दछ, साथै घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्दछ। उहाँले भारत पापुवा न्यू गिनीलाई हर सम्भव सहायता गर्न तयार रहेको बताउनु भएको छ। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार चरममा पुगेको छ। यस चरणमा लोकसभाका 57 निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ। लोकसभा चुनावको सातौं र अन्तिम चरणका लागि कोलकाता र दक्षिण तथा उत्तर 24 परगना जिल्लामा पुनः चुनावी अभियान सुरु भएको छ। यस चरणमा राज्यमा 9 सीटमा जुन 1 तारिकमा मतदान हुँदैछ। फ्रेन्च ओपन टेनिसको पुरुष युगलमा भारतका रोहन बोपन्ना र युकी भाम्रीले पहिलो चरणमा आफ्नो अभियान सुरु गर्दैछन्। बोपन्ना र अस्ट्रेलियाका म्याथ्यू एब्डेनको दोस्रो वरीयताको जोडीले फिनल्यान्डका एमिल रुसुवुरी र हंगेरीका मार्टन फुक्सोभिक्सको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै भाम्री र फ्रान्सका अल्बानो ओलिभेटीको जोडीले रसियाका रोमन साफी उलिन र अस्ट्रेलियाका जोन पियर्सको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। झारखण्डका पूर्व मुख्यमन्त्री हेमन्त सोरेन गत 31 जनवरीमा प्रवर्तन निदेशालय ईडीले धन शोधन मुद्दामा पक्राउ गरेपछि अहिले कारावासमा छन्। पक्राउ पर्नु अघि पदबाट राजीनामा दिएका सोरेनले यस मुद्दाको शीघ्र सुनवाईका लागि अनुरोध गरेका छन् र उनको याचिका मंगलबारका लागि न्यायाधीश रोंगन मुखोपाध्यायको पीठ समक्ष सूचीबद्ध गरिएको छ। सोरेनले आफू कुनै गलत काममा संलग्न नभएको र कथित जमिन घोटालासँग सम्बन्धित कुनै पनि कागजातमा आफ्नो नाम नदिएको दावी गरेका छन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट फेरि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज झारखण्डको दुमकामा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्नुहुँदै भारत सरकारले पर्याप्त विकास गरिरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आरक्षणको नाममा कंग्रेसले भोट ब्याङ्कको राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। पश्चिम बंगालमा रेमल आँधीका कारण 6 जनाको मृत्यु भएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले मानव तस्करी तथा साइबर ठगी गर्ने गुट विरुद्धको ठूलो कारवाहीमा 5 जनालाई पक्राउ गरेको छ र फ्रेन्च ओपन टेनिसको पुरुष